डाक्टर विजय मिश्र र उहाँहरू जस्ता विश्लेषकहरूले श्रम संस्कृति पार्टीको बारे धारणा र सुझाव के छ सो जान्न चाहन्छु।
राजनीतिको लागि होइन, विकासको लागि हर्क साम्पाङ आवश्यक भन्ने कुरा मात्रै बुझिदिएर विकासको मेरुदण्डको रूपमा आफ्नो ब्रान्ड बनाइसकेका हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ। त्यसैले मैले हर्कवाद भन्ने पुस्तक लेखिरहेको छु, हेर्नुहोस्। हर्क साम्पाङलाई त्यहाँको जनताले चिनेर उसलाई मेयर बनाए, अब देशभरिको जनताले चिनेर उहाँलाई राष्ट्र प्रमुख बनाउनु पर्यो। जनजाति प्रधानमन्त्री हुनै नपाउने, बालेन शाहले जुन सेन्सले लेखेका थिए होलान् त्यो सेन्समा मान्छेले नबुझेर अर्को सेन्समा यसलाई भाइरल गर्न खोजेपछि हतपत उसले के भन्छ भने
भनेपछि यो शब्दलाई होइन, उसले बोल्न खोजेको भावनालाई बुझ्नु पर्यो भन्ने अर्थ हो डाक्टर साहब।
हो त्यो शब्दलाई गाँजा खाँदैनन्, खाने भनेको त्यही हो। मैले त्यसलाई हाम्रो लोकल भाषामा जाँड भने उसले खाने अब स्ट्यान्डर्ड भिन्दै होला त्यसलाई।
उहाँ एमालेका सूर्य थापाले त तुरुन्त पक्राउ गर्न माग गरिसके।
अनि अब तुरन्त पक्राउ गर्नु त पहिले के अरे त्यो बच्चा बच्चालाई गोली हान्न लगाउने केपी ओलीलाई पक्राउ गर्न माग गरेदेखि ऊ पनि ठिक हुन्छ। उसले चाहिँ सूर्य थापाले पहिले केपी ओलीलाई पक्राउ गर्न माग गरे भने अनि बालेनलाई पनि पक्राउ गर्न ठिक हो भन्न सकिन्छ। अनि गाँजा तानेको भनेको प्रमाण के प्रमाण छ? प्रमाण बिना बोल्न मिल्छ? गाँजा खाएको प्रमाण कहाँ छ तपाईँसँग? सोसियल मिडिया लेखे भरमा हुन्छ, प्रमाणित हुन्छ। उसले लेखेको गल्ती हो, किन नेपाली परिवेश कल्चरमा अनुसार त्यो लेख्न मिल्दैन। बालेनले नेपाली कल्चर अनुसार लेख्न मिल्दैन त्यो शब्द। बालेनले के लेखेको हो भनेदेखि तपाईँलाई भनिदिन्छु है, भित्र मनको उसबाट आएको के भन्दाखेरि नि द्याट अमेरिकाले के किन गर्दैला भनेको त्यो पनि के होइन रहेछ, चाइना पनि के गर्ला भने त्यो पनि होइन रहेछ, भारत पनि के गर्दा आखिरीमा के गर्दा त्यही संविधानमा टक्क टुक्क मिलाएर जेन्जीको माग पुरा नगरिदिनु भयो नि त आखिरीमा, टिओबीको माग पुरा हुने भएन नि त आखिरीमा। भनेपछि के देखियो भनेदेखि यो सबै कारणले गर्दाखेरि यी सबै काम नलाग्ने भनेको। फागुन 21 गते निर्वाचन गराउन सुशीला कार्कीले सकिन् भने संसद पुनर्स्थापना गर्नु आवश्यक रहेन। तर फागुन 21 गते के चुनाव भएन भने चाहिँ फागुनको लास्ट विकमा अथवा चैतको फर्स्ट विकमा संसद पुनर्स्थापना हुन्छ, यो चाहिँ ग्यारेन्टी छ। फेरि अर्को मुभमेन्ट हुनसक्छ। त्यो मुभमेन्टले के गर्छ भनेदेखि पुस 27 गते राज संस्थालाई ल्याउने एउटा जमर्को गर्छ।
प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
बालेन शाहले मध्यरातमा एउटा आक्रोश पोखे कि रिस पोखे कि साँच्चै उनी बौलाए कि नसामा त्यो लेखे कि, अहिले त्यो स्ट्याटस लेखे, स्ट्याटस लेखेको केही समयमा हटाइयो, तर पनि त्यसको चर्चा अझै पोजिटिभ पक्षबाट नेगेटिभ पक्षबाट अझ बढी चर्चा छ। बालेन शाह यो जुन महानगरपालिकामा काम गर्दा गर्दै देशको राजनीति उनीमाथि लागेको आरोपले फ्रस्ट्रेसन भएर त्यो स्ट्याटस लेख्न बाध्य भएका हुन् कि के हो डाक्टर साहब?
यस्तो हो होइन, बालेन शाहको जुन परिवेशमा उनी हुर्के नि, त्यो परिवेशमा जुन शब्दप्रति अहिले आपत्ति जनाइँदैछ नि नेपालमा, त्यो परिवेशले त्यो शब्दलाई आपत्ति जनाउने गरी पनि होइन क्या।
हजुर।
उनले जुन सेन्सले लेखेको त्यसको त दुई तिनवटा अर्थ लाग्छ नि त। दुई तिनवटा तपाईँले डोनाल्ड ट्रम्प पनि त्यो शब्द प्रयोग गरेको थाहा छ तपाईँहरूलाई होइन? डोनाल्ड ट्रम्प पनि प्रयोग गरेको थियो नि त। अनि त्यतिखेर पनि उग्र भएर नेपालको मान्छेले जे जे पाए त्यो लेखेको थिए हेर्नुहोस्। तर अलिकति अङ्ग्रेज बाजहरूले यसको डिक्सनरी पल्टाइदिएर यसको अर्थ यो हुन्छ, सबै ठाउँमा त्यही अर्थ हुँदैन, त्यहाँ एक वाक्य पुरै पढ अनि त्यो अर्थ के हुन्छ भन्ने कुरा आउँछ। भनेपछि के देखिन्छ भनेदेखि उसले त्यहाँनिर कुनै व्यक्तिलाई मात्रै भनेको छैन नि त्यहाँ त उसले देशलाई भनेको छ अथवा पार्टीलाई भनेको छ।
देशलाई, पार्टीलाई, सबैलाई छ।
त्यही त, व्यक्तिलाई छैन कि देश र पार्टीलाई भनेको छ। देश पार्टी भन्ने बित्तिकै त्यो शब्दले अर्कै अर्थ जनाउँछ क्या। व्यक्तिलाई भनेको भए त्यो शब्दले अर्को अर्थ जनाउँथ्यो, नेगेटिभ अर्थ लाग्थ्यो। तर देशलाई संस्थालाई भनिसकेपछि त्यो शब्दको अर्को पनि विकल्प शब्दहरू छन्। उसले जुन सेन्सले लेखेका थिए हेर्नुहोस् है त, बालेन शाहले जुन सेन्सले लेखेका थिए होलान् त्यो सेन्समा मान्छेले नबुझेर अर्को सेन्समा यसलाई भाइरल गर्न खोजेपछि हतपत उसले के भन्छ, यहाँको मान्छे बुझ्दैनन्, त्यो भएर यो राख्नु नहुने रहेछ भनेर उसले हटाइदिए। तर अमेरिकाको मान्छेहरूले जो चाहिँ त्यो अङ्ग्रेजी राम्रोसँग बुझ्छन् उनीहरूले ए यो सेन्समा प्रयोग गरेको रहेछन् भन्ने हुन्छ क्या। तपाईँ अदालतमा मुद्दै पऱ्यो भने पनि त्यसमा सबैलाई बेकुफ बनाउने गरी जवाफ दिन सक्छन् क्या बालेनले। किनभनेदेखि मैले चाहिँ यो सेन्सले लेखेको थिएँ, तर मानिसले गलत सेन्सले बुझिदिएपछि अनि मैले हतपत विवेक पुर्याएर डिलिट गरिदिएँ भन्यो भने के हुन्छ भन्नुहोस् एउटा कुरो। अब जस्तै तपाईँले इक्जाम्पल दिन सकिन्छ कि तपाईँले हेर्नुभयो भने ट्रम्पले नेपालकै सन्दर्भमा प्रयोग गर्दाखेरि त्यो शब्द प्रयोग गरेको थिए होइन, अनि त्यो शब्द प्रयोग गर्दा यहाँको मान्छेले आपत्ति जनाए। तर यहाँको शब्द तपाईँले कुनै कुनै शब्द तपाईँले हेर्नुभयो भने तर ट्रम्पले त्यो शब्द प्रयोग गरेको होइन भने यहीँको केही मानिसहरूले फेरि टिप्पणी गरेर लेखिदिएपछि मान्छेले ए होइन पो रहेछ त, त्यसको अर्थ अनेक रहेछ भने
भनेपछि यो शब्दलाई होइन, उसले बोल्न खोजेको भावनालाई बुझ्नु पर्यो भन्ने अर्थ हो डाक्टर साहब।
हो। त्यो शब्दलाई यहाँको आम मानिसले बुझ्ने शब्द नेगेटिभ शब्दलाई हटाएर पोजिटिभ सम्झिनुहोस् त, झुरै हो यो भनेर त्यसलाई नेपालीमा त्यो झुर
धिक्कारेको हो।
धिक्कारेको भनेर त्यस्तो गरेर सम्झिनु भयो भने त त्यो सबै स्ट्याटस एकदम ठिक छ नि त। मैले तपाईँलाई योभन्दा अगाडि के भने भाइरल भएको थियो, अमेरिकाले चाह्यो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री, भारतले चाह्यो भने एक्लै चाह्यो भने बाबुराम भट्टराई प्रधानमन्त्री, त्यसको लागि कसो अहिले फेरि गर्दैछन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बनाइदिनु बेर लाउँदैन कस्तो गरेको होइन। अब त्यस पछाडि अमेरिका के अरे भारत र चिनले चाह्यो भने डाक्टर शेखर कोइराला प्रधानमन्त्री, राजाले ढ्याङ्ग गरेर ल्याउन सक्यो भने दुर्गा प्रसाई प्रधानमन्त्री भनेको थिएँ नि मैले होइन तपाईँहरूलाई। अब यो के छ भने अब जो छ यसमा चलिरहेको छ ठिकै छ भने छँदै छैन सुशीला कार्की प्रधानमन्त्री। अब यी शब्दहरू कुरा गर्दा तपाईँलाई के लाग्छ भनेदेखि त्यस्तै उसले के भने त्यहाँ हेर्नु, त्यहाँ नाउँ प्रयोग गरेको भारतको पनि नाउँ प्रयोग गरेका छन्, चिनको पनि छ, अमेरिकाको पनि छ, अनि राजनीतिक पार्टीहरू पनि छन्। तर त्यहाँ थाहा छ त्यहाँ टिओबीको छैन। टिओबीको छ त?
अनि यसको अर्थ टिओबी समर्थक हुन् भन्न सक्यो र?
मैले त्यहाँ टिओबी चाहिँ रहेनछ त्यहाँ होइन। अब त्यस पछाडि जेनजी पनि छैन होइन, अहिले त चल्ती मात्रै छ नि त होइन, ती अरू सबैको काम छैन, कसैले गर्दा झन् बिग्रिन्छ भन्न खोजेर उसले के गर्यो भनेदेखि नेपाली सेना नै अगाडि बढ्नुपर्छ भन्ने, नेपाली सेना पनि छैन त्यहाँ, छ त।
सेना राजा
त्यही त राजाको त चिठी नै पठाएको थियो उसले, राजालाई त एकपल्ट श्री 5 नलेखिकन पठाएको भने कति विवाद भयो। तर मैले के देखेको छु भने नेपाली सेना नै यी सबै देशका जाल जेलबाट मुक्त देशलाई नेपाललाई नेपाल स्वतन्त्र बनाउनको लागि नेपाली सेना नै सबभन्दा राम्रो हो भन्ने सेना चाहिँ लेखेनन्।
भन्ने उनको आशय हो।
तर त्यो सबै पढिसकेपछि यसबाहेक अर्को शक्ति कुन छ त भन्दाखेरि कि त्यही सेना छ कि त्यही टिओबी छ यहाँनिर अहिले चल्तीमा। अनि भनेपछि उसले उसको झुकाव चाहिँ उसले भन्न बाहिर व्यक्त नगरेको, हामीले त्यो उनको मनभित्र लुकेका कोषहरूभित्र, बालेनका कोषहरूभित्र त्यो अब जाँड खाएको भनेर त प्रमाणित भइसक्यो। एकजना म्याडमले त देख्नु भएकै रहेछ, पत्रकारले देख्नु भएको रहेछ, मान्छेले गाँजा खाएको भनेर मैले हिजोदेखि नै विरोध गरेँ।
एकजना पत्रकारै हुनुहुँदो रहेछ।
गाँजा खान उसले धेरै अगाडिदेखि छोडिसकेका छन्, गाँजा खाँदैनन्, खाने भनेको त्यही हो। मैले त्यसलाई हाम्रो लोकल भाषामा जाँड भने उसले खाने अब स्ट्यान्डर्ड भिन्दै होला त्यसलाई होइन, हार्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क के होला होइन। अब त्यो
तर पनि एउटा काठमाडौँ महानगरपालिकाको मेयर एउटा पदीय हिसाबले देशको प्रथम नगरपालिकाको महानगर स्थानीय तहको सरकार प्रमुखको त्यो स्ट्याटसले त अलिकति राम्रो छवि दिएन नि डाक्टर साहब।
कस्तो तपाईँ नराम्रो शब्द, त्यसलाई तपाईँ बुझ्ने त सेन्सै बुझ्नुभयो। त्यो शब्दले सोसियल मिडियामा कुरौटीहरूले हारेको भरमा तपाईँले त्यसलाई विश्वास नगर्नुहोस्।
उहाँ एमालेका सूर्य थापाले त तुरुन्त पक्राउ गर्न माग गरिसके।
अनि अब तुरन्त पक्राउ गर्नु पहिले के अरे त्यो बच्चा बच्चालाई गोली हान्न लगाउने केपी ओलीलाई पक्राउ गर्न माग गरेदेखि ऊ पनि ठिक हुन्छ। उसले चाहिँ सूर्य थापाले पहिले केपी ओलीलाई पक्राउ गर्न माग गरे भने अनि बालेनलाई पनि पक्राउ गर्न ठिक हो भन्न सकिन्छ है। तर एउटा कुरा थाहा छ, यहाँ बोलेकै भरमा लेखेकै भरमा पक्राउ गर्नु भन्ने त अधिनायकवाद हो र सूर्य थापाको। सुन्नुहोस्, सूर्य थापाले यसलाई सूर्य थापाको लागि इक्जाम्पल दिन्छु म है। सूर्य थापाले यसमा के गर्नु एकपल्ट दोहोऱ्याएर पढ्नुहोस्। त्यो जुन शब्दमा तपाईँले आपत्ति गर्नुभएको छ त्यो शब्दको अर्को विकल्प शब्द डिक्सनरीमा हेर्नुहोस् अनि त्यो राखेर हेर्नुहोस्। धेरैले अहिले नेपाली, तपाईँलाई नेपाली आउँदैन होला किन अस्ति संसदमा बोल्दै हुन्थ्यो अनि के अरे इङ्ग्लिसमा आउँदैन भनेर कि नेपालीमा बोल्नुहोस् न भनेर अब कहाँ भनेको सुनियो। त्यसो भए तपाईँले नेपालीमा पनि अहिले सोसियल मिडियामा हालिदिएछ, त्यसको अर्थ दुई तिनवटा अर्थ हालिदिइसकेका छन्, त्यो पढ्नुहोस् र त्यो राखेर हेर्नुहोस्। त्यो राखेर हेर्नु भने के भने बालेनले के लेखेको हो भनेदेखि तपाईँलाई भनिदिन्छु है, भित्र मनको उसबाट आएको के भने नि द्याट अमेरिकाले के किन गर्दैला भनेको त्यो पनि के होइन रहेछ, चाइना पनि के गर्ला भने त्यो पनि होइन रहेछ, भारत पनि के गर्दा आखिरीमा के गर्दा त्यही संविधानमा टक्क टुक्क मिलाएर जेन्जीको माग पुरा नगरिदिनु भयो नि त आखिरीमा, टिओबीको माग पुरा हुने भएन नि त आखिरीमा। भनेपछि के देखियो भनेदेखि यो सबै कारणले गर्दाखेरि यी सबै काम नलाग्ने भनेको पार्टी। अब यत्रो सबक सिकिसकेपछि एक थान ज्यान बचाउन भागेका मान्छेहरू अहिले आएर फेरि ट्यार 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 बोल्न थालेका छन्। अनि सरकारले त्यसैको सुरक्षा गरिरहेछ। अथवा त्यो आन्दोलनमा लागेको 46 सालको आन्दोलनमा लागेको मान्छेहरूलाई पक्राउ गरेको सुन्नुभएको छ तपाईँले? 62 सालको आन्दोलनमा जसले आगलागी गर्यो त्यसलाई पक्राउ गरेर सुन्नुभएको छ? तर अहिले काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो एउटा प्याकेट चाउचाउ पक्रिनु चोरेर लाने पनि पक्रिरहेछ, तर टाउकोमा ताकी ताकी गोली हान्नेलाई पक्रिन सकेको छैन। किन त भन्दाखेरि कलियुगको उल्टा व्यवहार गुरु पर चेला सवार भन्ने एउटा हुन्छ, सतीले सरापेको देश भन्ने हुन्छ, अनेक छ क्या यहाँनिर। तपाईँ त्यही गरेर तपाईँले के भन्नु, उसले चाहिँ के भने यो सबै म एकदम भावनामा राखेर एकदम आक्रोशित भएर आएका बालेन पनि ब्रेक लगाएर थुचुक्क बस्नु परेको छ। उल्टै कसैले लुसिफर भनिदिएका छन्, कसैले काम नलाग्ने भयो भनिदिएका छन्, कसैले के
सूर्य थापाले त कडा रूपमा टिप्पणी गरेका छन्, गजडी आफै उदाङ्गो नसा भइरहेको छ, कुचोले बढार्नुपर्ने कसिङ्गर गाँजाले उडाइरहेछ, गाँजा तानेर लुसिफरको बेहोसीमा पागल भई अन्ट सन्ट लेख्दैछ लगायतका आरोपहरू लगाइरहेछन्।
अब हो अब यसो हो क्या। अनि गाँजा तानेको भनेको प्रमाण के प्रमाण छ? एउटा आयोगको अध्यक्ष बनाइसकेको व्यक्तिले प्रमाण बिना बोल्न मिल्छ? मैले भन्दैछु, एकजना महिलाले भन्दैछन् पत्रकारले जाँड खाएको देखेको भनेर है, त्यति भनेपछि त्यो फेरि त्यो गाँजाको कुरा किन लेख्नु पर्यो? उसले पनि गाँजाको तालमा लेखेको त्यसो त्यो गाँजा खाएको प्रमाण कहाँ छ तपाईँसँग? सोसियल मिडियामा लेखेको भरमा हुन्छ, प्रमाणित हुन्छ कि के हुन्छ नि? त्यो सूर्य थापाको के भने कम्युनिस्ट हुन्, कम्युनिस्ट भने कुनै झुटलाई 100 पल्ट यो सत्य हो सत्य हो भने सत्य हुन्छ भन्ने गोबल्स थ्योरी उनीहरूले पढाएका छन्। त्यसरी मैले भने उसले लेखेको गल्ती हो, किन नेपाली परिवेश कल्चरमा अनुसार त्यो लेख्न मिल्दैन। बालेनले नेपाली कल्चर अनुसार लेख्न मिल्दैन त्यो शब्द, किन नेपालीले पढ्ने हो नि त्यो त। तर उसले के गर्यो भनेदेखि त्यो पश्चिमाहरूले पढ्ने शैलीमा लेखे के। त्यसो भएपछि के हो, नेपालीहरूलाई त आक्रोश भयो। म पनि आक्रोशित भएको थिएँ, तर त्यसको डिक्सनरीमा पल्टाएर हेरिसकेपछि बिचराले यो अर्थमा लेखेका हुन् कि जबसम्म उसले जवाफ दिँदैनन् तबसम्म हामीले गाँजा फेरि गाँजा खाँदैनन् भन्ने कुरा त उसँग नजिकै बस्ने मान्छेहरूले जाँड चाहिँ मजाले खान्छन् मात्तिने गरी, तर गाँजा चाहिँ खाँदैनन् भन्ने कुरा मलाई भनिसकेपछि अब म सूर्य थापाले भने पत्याउने सबै उसले लेखेको कुरा धेरै ठिक छ त्यहाँ। लुसिफर पनि उसले भनेको होइन, अर्कोले भनेको हो, त्यो के अरे सोर्स उसले भनेको, उसले भनेको लुसिफरले लुसिफर देख्यो भन्ने भन्छु म चाहिँ होइन, आफू लुसिफर अरूलाई पनि लुसिफर देख्यो भन्ने भने त्यसमा त सकेँ।
सौरभ।
तर सूर्य थापाले त्यो अर्काको शब्द लियो, ठिकै हो लुसिफर, तर उसले गाँजा खाने भन्ने कुरा गर्यो। यो कुरा चाहिँ फेरि उसले पनि सोसियल मिडियाको भर परेर लेखेर रहेछ क्या, आफू अध्ययन गर्दो रहेछ। कस्तो त्यत्रो ठुलो पार्टीको मान्छे कम्तीमा उसको नजिकको मान्छेसँग नजिक भएर बुझ्नुपर्छ नि के रहेछ उसले। त्यही होटलमा पनि नि, के जुन होटलमा उनी बसे नि त्यही होटलको साउजीलाई सोध्यो भने पनि उसले त्यति पहुँच छ तिनको, के के खाएको त कुन ब्रान्डको रक्सी खाएको पनि भनिदिन सक्छ। जुन होटलमा खाएका थियो भने त महिला पत्रकारले देखेँ नि भने नि, एमाले चाह्यो भने उसले कुन ब्रान्डको रक्सी खाएको थियो भन्ने कुरा पनि त्यहाँ निकाल्न सकिन्छ। तर अब जब उसले गाँजा तिन चारसम्म लेखे नि, अनि उसले के भन्छ भनेदेखि नि कुचोले बढाउनु पर्ने कसैको हावाले उडाएर लग्यो,
गाँजाले उडाएर लग्यो अरे।
के त गाँजाले उडाएर लग्यो, त्यही त त्यो शब्द फरक छ क्या। त्यही भएर तपाईँले भन्नु चाहिँ उसले त्यो लेखे, तर त्यहाँनिर के गर्यो भनेदेखि उनको पद केले उडाएर लग्यो त? उनको पद सांसद थिए होइन, उनको गुरुको उसको बाको प्रधानमन्त्रीको पद केले उडाएर लग्यो?
जेनजी आन्दोलनले।
के को जान्ने आन्दोलन हुन्छ? जेनजीले आन्दोलन त 23 गते फिर्ता लिइसकेको थियो।
त्यसो भए कसले लग्यो त?
त्यही त अनिखेर उसलाई सुत्तो सोध्नु न, अनिखेर जेनजीले त 23 गते विज्ञप्ति निकालेर आन्दोलन फिर्ता ल्यायो होइन,
अनि त्यसो भए 24 गते गरेको जेनजी आन्दोलन भनेर भनेको अहिले होइन त्यो।
कसले भन्यो? होइन, कसरी भयो त अनिखेर? तब उनीहरूले आन्दोलन फिर्ता लिइसकेपछि फेरि आन्दोलनमा जाउँ भनेर भनेको छैन उनीहरूले। अनिखेर यहाँ घुसपैठ भयो अनि हाम्रो आन्दोलन फिर्ता ल्याएर विज्ञप्ति निकालेको होइनन्। अहिले पनि सोध्नुहोस् न, उनीहरूले 23 गते निकालेको हो कि होइन विज्ञप्ति? अनि 24 गतेको आन्दोलन उनीहरूको हुँदै होइन त। 24 गतेको आन्दोलन त टिओबीको प्रश्न देखिएछ। टिओबी भनेको जेनजी होइन, हामीले जेनजीले बोलाएको थियो, त्यही भएर हामी आयौँ, उनीहरू तिमीहरू घर बस, केटाकेटी नआऊ हामी छौँ भनेर गएको जस्तो भयो। उनीहरूले भनेको छ नि हामीलाई जे केटा के अरे युवाहरूले हामीलाई ल सहयोग गर्नु पऱ्यो भनेकोले हामी चाहिँ पानी बाँड्न र औषधि बाँड्न आएका थियौँ भनेको नि त।
अहिले यतापट्टि अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी निर्वाचन आयोगले आधिकारिकता पनि दियो हिजो पाए पनि, हर्क साम्पाङको पार्टी कसरी अगाडि बढ्नेछ, अब हर्कको अभियानले कतिको सार्थकता पाउला डाक्टर साहब?
सुन्नुहोस्, धरानको भोटर्सहरूले बुझे हर्कलाई, एउटा टेम्पोमा एक्लै प्रचार गरेर हिँड्दा पनि उनलाई भोट दिएर जिताइदियो, कसैले पत्याएकै थिएन हो, थाहा छैन। धरानको भोटर्सले बुझेको जस्तै नेपाली माटोमा हुर्केकाहरूले बुझ्यो भने माटो चिन्ह छ नि। उनको विकासको लागि चाहिँ, राजनीतिको लागि होइन, विकासको लागि हर्क साम्पाङ आवश्यक भन्ने कुरा मात्रै बुझिदिएर अब हामी 10 वर्ष विकासको कुरा नसोच, के अरे राजनीतिक कुराहरू, सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, खाओवाद, माओवाद केही नसम्झौँ, विधिवाद, जनताको बहुजनवाद, यी सबै छोडेर मधेसवाद, यी सबै कुरा छोडेर हामी विकासवाद भएर जानुपर्ने छ भने विकासको मेरुदण्डको रूपमा आफ्नो ब्रान्ड बनाइसकेका हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ। त्यसैले मैले हर्कवाद भन्ने पुस्तक लेखिरहेको छु। हेर्नुहोस्, उनले बोलेका कुरा बरु उनले बिर्सिसके होलान्, तर मैले सबै विभिन्न ठाउँबाट टिपेर सारेर ल्यापटपमा राखेको छु। हेर्नुहोस्, अब त्यो हर्कवाद लेख्नुपर्ने छ मैले हेर्नु, किनभने हामीले भनेको के भने देश जोगाउनु छ। हेर्नुहोस्, बालेनले लेखेको स्ट्याटसमा एउटा शब्द हटाउने हो भने बाँकी कुराको प्रतिनिधित्व अब यिनीहरू सबैले गर्दैन भने कसले गर्न सक्छ भन्दाखेरि हर्क साम्पाङले गर्न सक्छ भन्ने पनि लाग्यो होला कि। किन हर्क साम्पाङ न अमेरिकाको नजिक हो, न भारतको नजिक हो, न चिनको नजिक हो, उनी त के भने नेपाली माटोको नजिक हो, नेपाली आमाको नजिक हो। अनि त्यस्तो मान्छेको आवश्यकता पर्छ भनेर यिनले के गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लात हानिदिइहाले त्यहाँ लेखेर है। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो जुन बैठकहरू भएको थियो नि, त्यो बैठकहरूमा हेर्दाखेरि त्यो थुनेको मान्छेलाई निकाल्छु भनेर जब भन्यो नि, केही होइन त्यो। डाक्टर बाबुराम भट्टराईले यसो उसो गरेर थुनेको मान्छेलाई निकालेर भए पनि उसको नेतृत्वमा जाउँ भनिसकेपछि झोक चल्यो बालेनलाई, त्यसलाई निकाल्ने हो। त्यसले त त्यो एकजना महिला नगर प्रहरीलाई कुट्दाखेरि रमाइरहेको थियो त्यो गृहमन्त्री हुँदाखेरि। एउटा महिला नगर प्रहरी है काठमाडौँको थापाथलीतिर साइडतिर सुकुमासीसँग आएको हुँदा ढुङ्गा इँटा हानेर झन्डै मारेको थियो नि त्यहाँ त। त्यहाँ नेपाल प्रहरीलाई परिचालन नगरेको कसले हो त भन्दाखेरि त्यो रवि लामिछानेले, त्यो त सबैलाई थाहा छ। त्यतिखेर भाषण गरेर उसले संसदमा तिमीहरूले जे भने तुरुन्तै हुन्छ कि हामीले यहाँ बुझ्नुपर्छ के गर्नुपर्छ भनेर टारे हर्कस के अरे त्यो रवि लामिछानेले। अनि बालेनले रिसाएर स्ट्याटस पनि लेख्यो उसको विरुद्धमा। त्यो त बालेनले छोडेको थियो नि त। बालेनले त्यो रवि लामिछानेलाई स्वीकार्नु भनेको थुकेको थुक चाट्नु बराबरै हो। अब के गर्छन् बालेनले मलाई थाहा छैन। अब
अब बालेनको यस्तै शैली हो भने त उनी अब एक्लिँदै जाने, वैकल्पिक शक्तिहरू मिल्नेतर्फ अरू शक्तिहरू मिल्ने, बालेन चाहिँ एक्लिँदै जाने हो भन्ने आकलन पनि गरिएको छ नि।
कसरी तपाईँले एउटा कुरा अरू सङ्घ अब तपाईँले भने कमिलाको बैठक मैले भने होइन, अहिले के गर्यो 8वटा दल कतिवटा दल मिलेको भन्छन् कसले, 12 8 12 कतिवटा दल मिले,
माओवादी कम्युनिस्टका 7-8 वटा।
त्यही त 8 12 भन्दा कति भन्छन् कि 8 र 12 त के सुबै हुँदैन नेपालीको लागि हेर्नुहोस् होइन। अब त्यो त के भने मन्त्री परिषद बनाउनको लागि प्रधानमन्त्रीलाई समर्थन गरेको पार्टी जस्तो भयो क्या त्यो चाहिँ, राजनीतिक पार्टी जस्तो होइन त्यो। प्रधानमन्त्रीलाई समर्थन गरेर 5वटा 6वटाले गर्यो भने त्यसो गरेर भुल कुनै न सिद्धान्त छ न के, बरु त्यो उसले ठिक गरेको छैन अहिले। बरु अर्थमन्त्री थियो नि त्यो हाम्रो माओवादीका, माओवादी भन्ने शब्द त किन फाल्न खोजेको भनेर जनार्दन शर्माले बरु ठिक गरेको छैन।
जनार्दन। त्यसो भए डाक्टर साहब अर्को यता जेनजीहरूको सहयोगमा कुलमान घिसिङले बत्तीको चिमको चुनाव चिन्ह राखेर पार्टी दर्ता गर्ने भन्ने चर्चा भइरहेछ। कुलमान घिसिङ नयाँ पार्टी खोल्नेतर्फै लागेका हुन् त?
होइन, त्यो पनि फेरि तपाईँले भनेको उज्यालो नेपाल भन्ने एउटा थियो होइन, अभियान थियो, त्यो दर्ता त भइसकेको छ नि त्यो पार्टी त
उज्यालो अभियान थियो। होइन, पार्टीकै रूपमा चाहिँ सार्थकता दिएर अगाडि बढ्ने भन्ने आइरहेछ।
होइन। त्यो पनि गफ मात्रै। उसले कहिले पनि मलाई के लाग्छ भनेदेखि नि, उनी त्यसरी आफ्नै भिन्दै पार्टी खोलेर जानुभन्दा तपाईँलाई एउटा घटना तपाईँले इतिहास हेर्नु पऱ्यो। एक दिन हर्क साम्पाङ र कुलमान घिसिङ एक ठाउँमा बसेर दुईजना, अब हामी सङ्कटकोमा दुईजना मिलेर जानुपर्छ भने माला लगाइदिएर उ गरेर दुईजनाको बिचमा हातमाला गरेर अङ्कमाला गरेको भिडियो भाइरल भएको थियो, थाहा छ नि। यता प्रधानमन्त्री नबनाइदियो, दुइटैलाई प्रधानमन्त्री नबनाइसकेपछि हामी मिलेर जाउँ भनेको थियो नि त। हो त्यो चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालमा जनजातिहरूलाई धेरै क्षेत्री बाहुनहरूले, खस आर्यहरूले धेरै शोषण गरिरहेछन् क्या। त्यसको इक्जाम्पल कहाँ दिन्छु म थाहा छ? राष्ट्रपतिको चुनावमा जब जित्ने बेला हुन्छ अनि एमाले विद्यादेवी भण्डारीलाई उठाउँछ, जब हार्ने बेला हुन्छ अनिखेर कसलाई उठायो? त्यो सुभाष चन्द्र नेमाङलाई उठायो। थाहा छ नि सबैलाई त। हार्न मात्रै बलिको बोको बनाउनु पठाउने त्यो त गलत हो नि त। अब त्यसो भएपछि एमाले पनि त्यो गर्दो रहेछ भने उनीहरूले बुझेछन् मान्छेहरूले। काङ्ग्रेसले पनि त्यस्तै गरेछ, जब जित्ने बेला हुन्छ रामचन्द्र पौडेल लगिन्छ होइन, अनि हार्ने बेला भएको गोपालमान श्रेष्ठलाई उठाइथ्यो। हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु म है, त्यो हार्छु भनेपछि डरेपछि रामनारायण यादव उठाएको मधेसलाई त्यहाँ उसले भाग्यले जित्यो होइन। अब यो सबै हेर्दाखेरि जहाँ पनि के छ मधेसी यो जनजातिहरूलाई पछाडि पार्ने चलन खसारे पार्टीहरूमा छ। त्यसको विरुद्धमा हर्क साम्पाङ र कुलमान घिसिङ मिल्नुपर्छ क्या।
हर्क साम्पाङ र कुलमान घिसिङ।
मिल्ने एक
तर कुलमान घिसिङ त कहिले रासपामा जान्छन् भन्ने पनि चर्चा थियो।
हो त्यो त चर्चा त फेसबुकले गरेको भने राष्ट्र उसले कहिले बोलेको छैन। उसको पनि तपाईँहरू यति कुलमान घिसिङ यति सजिलो मान्छे हुन्छ, फिल्डमै भेटिन्छ, कोही पत्रकार गएर सोध्दैन मलाई तपाईँ राजसभा जाने हो भनेर सोध्दैन नि त्यहाँ। अनि फेसबुकमा कसैले लेखिदिएको भरमा त्यसै पछि कुद्छन्, त्यो त गर्नु भएन नि।
उहाँ त म मन्त्री पनि हुन्न, अहिले राजनीतिमा नि आउँदैन भन्नुहुन्थ्यो नि।
अनि त्यो त तपाईँलाई मन्त्री हुन्न भनेर सुरुमा मन्त्री दिन खोजेका थिएनन्, हुन्न भन्नुभयो, तर पछिबाट फेरि मन्त्री यो मन्त्री त बन्दिनै पर्छ भन्नुभयो। महावीर पुनले कहिले मन्त्री बन्छु भनेको थियो, किताब यता यति मलाई ल्याएर राखिदियो भने होइन। अनि मान्छे देशले आवश्यकता ठानो बोलायो। सुशीला कार्की आफै भन्दैछन् प्रधानमन्त्री तैँले अहिले प्रधानमन्त्री नबनिस् भने तँलाई म त के अरे एकदम देशद्रोही भनेर के भनिदिन्छु भनेर राष्ट्रपतिले भनिदिन्छु भने।
राष्ट्रघाती भनेर भनिदिन्छु भनेर।
अनि भने सबैलाई बोलाएर ल्याएर राखेछ। अब यो सबै कुरा हेर्दा के देखिन्छ तपाईँले हेर्नुभयो भने यहाँ एउटा आस्तिक र नास्तिक बिचको युद्ध छ क्या यहाँनिर नेपालमा। अब भनेपछि धर्मनिरपेक्षता नै चाहिरहने ग्रुपहरू र धर्म सापेक्ष हिन्दू धर्म चाहने ग्रुपहरू बिचको अब लडाइँ छ। धर्म हिन्दू राष्ट्र अथवा बौद्ध किराँत हिन्दू मिलेर गर्नुपर्छ भन्ने एउटा ग्रुप, के अरे हिन्दू धर्म मिलेर गर्नुपर्छ भन्ने धर्म संस्कृति परम्परा बचाउने दुर्गा प्रसाईको ग्रुप, र अर्को चाहिँ अब बाबुराम भट्टराई जस्तो हिन्दू धर्म त आउनै हुँदैन भनेर उकासी उकासी ल्याउने ग्रुप।
दुर्गा प्रसाई त यो देशलाई भड्खालोमा हाल्ने, झन् अस्थिरता मचाउने भनेर आरोप लगाइरहेछ नि त। हिजो जुन किसिमको उहाँले पत्रकार सम्मेलन गरेर जेनजी आन्दोलनका केही विषयहरू पनि प्रस्तुत गर्नुभयो, त्यो सँगै मङ्सिर 7 को आन्दोलनबारे नि केही कुरा राख्दाखेरि उहाँलाई चाहिँ यो देशमा अस्थिरता मचाउने नै उही हो, अरू सबलाई दलाल देख्ने, उहाँ झन् इन्डियाको दलाल हो भनेर आरोप लगाइरहेछन्।
त्यही त। अनि बाबुराम भट्टराई उसले त अहिले आरोप लगाएको छैन, मैले उसले बाबुराम भट्टराई भने मेरो दिमागमा इन्डिया आउँछ भनेको थिएँ नि तपाईँलाई भने त पहिले भने बाबुराम भट्टराईलाई के गरेर सुरुदेखि नै माओवादभित्र घुसाएर माओवादको राजा हटाउने काम सकिएपछि अब तिमी त्यहाँ नबस, अब नयाँ शक्ति उत्पादन गर्नुपर्छ, सधैँ त्यही पुरानो माओवादलाई लिएर हुँदैन, तिमी नयाँ शक्ति खोल भनेर नयाँ शक्ति खोल्न लाग्यो विकल्प। अनि नयाँ शक्ति भनेर अब नयाँ शक्तिको अलिकति त्यति मान्छे आयो नि त्यतिखेर। अनि हुँदा हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्ति के के भने विवेकी के के अभियान आयो। अनि यी सबैले एक ठाउँमा राखेर तपाईँले हेर्नु भने विवेकशील साझा पार्टी अर्को के पार्टी छ नि त, यो सबै नयाँ शक्ति यो सबै डिजाइनमा खुल्यो। अब यसको नेतृत्व अमेरिकाले गर्दैला भनेर डर भारतलाई भएर भारतले गर्दा हाम्रो तिमीलाई मैले नयाँ शक्ति खोल्न यही त हो भने भरे अमेरिकाले यसो गर्छ, त्यसको नेतृत्व तिमी गर्नुपर्छ। अस्तिको आन्दोलन पनि गर्ने बेलामा बालेनलाई बनाउन खोज्यो, है होइन तिमी जाऊ भनेर सुशीला कार्कीलाई भारतले पठाए जस्तो। अब यहाँनिर लास्टमा आएर अहिले के गर्यो, उसलाई के अरे हाम्रो रवि लामिछाने थुनामै राखेर त्यो स्वर्णिम वाग्ले बौद्धिक गायक स्वर्णिम वाग्लेलाई सभापति बनाउन खोजेको थियो। अब स्वर्णिम वाग्ले अलिकति सुकुमार खालको पऱ्यो कि त्यो छक्का पन्जा गर्न सक्ने मान्छे भएनन्, बिचरा पढे लेखेका मान्छे होइन, बौद्धिक गायक न हुन्। अनि त्यो नगर्न सकेपछि के भने यसले सक्ने रहेछ, जाऊ तिमी भनेर बाबुराम भट्टराईले त्यहाँ पठाएको
बाबुरामलाई रासपामा अध्यक्ष बन्न पठाएको हो र?
हो त। त्यही भएर राष्ट्रसभा अध्यक्ष बन्ने सबभन्दा पहिलो झट्का हाने उसले के भन्नु थाहा छ, यताउता गरेर रविलाई बाहिर निकालेर अनि उसको नेतृत्वमा जानुपर्छ भनिदिएपछि त रविको मान्छे सबै उसको पछि लागिसक्यो त। अब एकै दिनमा उसको एक वाक्यले त्यो वाक्य डिजाइनमा बोलेको थाहा भयो नि कसैलाई पनि है,
तर बाबुरामले त म अगाडि बढ्दिनँ, तपाईँहरू पनि बढ्नुहोस्, तर मेरो साथ सहयोग रहनेछ, वैकल्पिक शक्तिहरू चाहिँ एकै ठाउँमा मिल्नलाई रवि लामिछानेको अथवा रासपाको नेतृत्वमा अगाडि बढ्दा हुन्छ भन्दैछन्।
गलत कुरा यो भने त अहिले नपाउने के भन्छ, लास्टमा गएर भारतले फेरि तिमी नै जानुपर्छ भनिदियो भने के हुन्छ, मलाई त के कथाले माग्यो म आउनु पऱ्यो भन्छ नि त। फिल्मको हिरोहरूले हिरोइनहरूले भन्छ नि कथाले माग्यो मैले देखाएको भन्छन् नि, त्यस्तो त हो नि उसले पनि कथाले माग्यो अनि त्यो शब्द बोले। अब अहिले मैले देख्छु सबै तपाईँ जोसुकै राष्ट्रिय स्वतन्त्र पार्टीमा सोध्नुहोस्, कोही ठिक थियो भने बाबुराम भट्टराई ठिक भन्छन्, किनभने उसले फेरि म अर्थमन्त्री भएर प्रधानमन्त्री भएर माओवादीको चासनीमा डुबुल्की मारेको सबै बिर्सियो तिनीहरूले। माओवादीलाई जतिसुकै गाली गरेर उसलाई अब देवत्वकरण गरे, किन एक वाक्यले भनेपछि के हुन्छ त, यो त लहरको कुरा हो। हेर्नुहोस्, त्यसो भएपछि म त के देख्छु भने मैले तपाईँलाई पहिले भन्दा पत्याउनु हुन्थ्यो नि तपाईँले, मैले के भनेको थिएँ भनेदेखि नि राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडिको राति बाबुराम भट्टराई, गगन थापा, ह्यारी बस्ने के अरे ह्यारी भण्डारी अमेरिकाको अनि रवि, यी चारजना बसेर तिमीहरू पार्टीमा जाऊ गर, आवश्यकता पऱ्यो भने मै आउँला नत्र छोरीलाई पठाउँछु भनेर डाक्टर बाबुराम भट्टराईले हाम्रो साथ छ भनेका, गगन थापाले पनि म जान्छु भनेका। अहिले मैले स्वर्णिम वाग्लेलाई पठाउँदैछु, पछि म आउँछु भने अब यो पार्टीमा हडाङ हुडुङ भयो भने नि युवाहरू काङ्ग्रेस जमातको जम्मा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो विलय गरेर त्यो पार्टीको अध्यक्ष नै बनाइदिने बेर लाउँदैन अमेरिकाले गगन थापालाई। यो त मैले पहिल्यै भनिरहेको छु। अब सिनियर मिल्दै मिल्दै मैले पहिले भन्दा पत्याएनन्, अनि रविले छोडिदियो उसको ठाउँ, गगन थापालाई जित्नलाई उसले वातावरण क्रिएट गरिदियो। अब अहिले तपाईँले यिनीहरूको दुईजना झगडा परेछ, झगडा परेको किन त भन्दाखेरि कुनै विदेश शक्तिले भन्ने कुरा रविले मान्दिएन, नमानेपछि उसलाई हरिबिजोग बनायो अहिले हेर्नुहोस्। अनि त्यही मौकामा चौका हान्न पाए देशका अरू पार्टीहरूले, विदेशले पनि पत्याएन, ठिक लगाइदियो भनेर भने। अब त्यो रविले एकपल्ट त माफी मागेर मिलाएर आउनु खोजिसकेका थिए, तर बालेनका जेनजी ग्रुपहरूले कहाँ हामीले रविलाई छुटाउनलाई जेनजी आन्दोलन गरेको होइन भनेर मिडियामा हालेको हाले हालेको हाले गरे। बिच त्यो हेरेपछि सेना पनि ब्याक भयो, अरू पनि ब्याक भए, अनि त्यो पनि ब्याक भएर झोलीतुमी बोकेर फेरि जेल गए। देखेको कुरा त्यही नै हो नि त। तपाईँले हेर्नुहोस् त, हामीले हाम्रो जेनजी आन्दोलन रविलाई त्यहाँ छुटाउनलाई होइन भनेर मैले भने हो। त्यो भनेको नाउँहरू हेर्नुहोस् त, तिनीहरूको लिङ्क हेर्नुहोस् त, तिनीहरू चाहिँ बालेनसँग बसेको फोटोहरू हेर्नुहोस् त, अनि थाहा पाइहाल्नुहुन्छ नि। अनि त्यत्रो जाने दुश्मन छ बालेन र रवि बिचमा। अब तपाईँहरू रवि बालेन पनि जाने भयो भनेर लेख्छन् क्या अनिखेर फेसबुकमा, अनि म मुसु मुसु हाँसेर बस्छु, हेर भित्री कुरा थाहा नपाएको भन्ने लाग्छ क्या मलाई। बालेन र रवि कुनै पनि हालतमा एकै ठाउँमा एउटै मुद्दामा सहभागी हुन सक्दैन। तपाईँले बालेनले लेखेको कुराले अलि लुसिफर भयो, के भयो के भयो के भयो भन्छन् होइन मान्छेले, तर 7वटा 8वटा पार्टी एउटा बनाए पनि त्यो कमिलाको बैठक जस्तै छ। म नेता हुँ भन्थ्यो नि एउटा, त्यो के अरे
माधव नेपाल।
माधव नेपाल अस्ति पनि भन्दै थियो, म नेता हुँ, म प्रचण्डजी मात्रै गयौँ, अरू कोही आएनन् डराएर भन्छ। तिमीहरूलाई अनि मैले भने तिमीहरूलाई सडक छाप मानेर सेनाले छोडिदिएको थियो, गएर इन्डियन एम्बेसीमा बसेको थियो, त्यही भएर त्यहाँबाट ल पुर्याइदियो, आयौँ भन्छ पछि लगाएर लगिदिनेछ त्यहाँ इन्डियन एम्बेसी। अनिखेर म आयौँ भन्छ उसलाई, उहाँ उनीहरू त केपी ओलीलाई त उता राखेको थियो, उसलाई उता राखेको थियो, अनिखेर अनि आयौँ भन्छन्। हेर्नुहोस् अरू मन्त्री अरू पार्टीको मान्छेहरूलाई अरू अरू ठाउँमा राखेको थियो। हामी निर्धक्क भएर के को निर्धक्क भएर तिमी गएर त्यहाँ आफ्नो घरमा बस्यौ, अब तिमी एक दिन बस्यौ सिंहदरबारभित्र सेनाको संरक्षणमा, अनि सेनासँग डर लाग्यो, अनि तिमी फेरि भारतको संरक्षणमा गएर इन्डियन एम्बेसीमा बस्यौ। अनि अब राष्ट्रपतिसँग कुरा भएपछि त्यहाँ यसो थपना बुख्याचेहरू चाहिने भएपछि तिमीहरू दुईजना बुख्याचे भएर गएको नि त्यहाँनिर। यो आन्दोलन तिनीहरूलाई थाहा थियो, हेर्नुहोस् है, यो आन्दोलनको डिजाइन थाहा थियो। उनीहरूले के सोचेको थियो भने यो केपी ओलीलाई हटाउने मात्रै आन्दोलन भनेर सोचेर उनीहरू होमिएर लागे, तर उनीहरूको घर पनि डढाइदियो, उनीहरूको पार्टी कार्यालय पनि डढाइदियो। आन्दोलनको हुर्लो हो होइन। त्यसो भएपछि के भने यो आन्दोलनमा म गएँ भनेर भन्दाखेरि नि तिमी गयौ, तिमी भारत प्रो भारतीय भएर गयौ, प्रचण्ड गए प्रो भारतीय भएर गए, बाबुराम भट्टराई त्यहाँ गए, बाबुराम भट्टराई गएको थियो नि त, प्रो भारतीय भएर गए। केपी ओली प्रो भारतीय थिएनन् बिचराले, प्रधानमन्त्री पद छोड्नु पऱ्यो। कुरा यति नै हो नि, होइन र भन्नु त। अब यो त रियालिटी कुरा हो नि त। के गर्नु पऱ्यो भनेदेखि एकदम विचार गर्नु। त्यही भएर मैले अहिले भारतको कुरा गरेँ, अमेरिकाको कुरा गरेँ, घरिघरि चिनको कुरा गर्छु, यी पार्टीहरू पनि कमिलाको बैठक भन्दैछु, बालेन लेखे पनि त्यही त हो। यी सबै गरे पनि के हुँदो रहेछ मिलेर पनि भन्ने भयो। अब हेर्नु निकास भएन नि त, जेनजीको मागै पुरा भएन
त्यसो भए अहिले अब हामी निकास चाहिँ हामी दिन्छौँ, जेनजीको माग हामी पुरा गर्छौँ भन्दै माओवादी लगायत समाजवादी लगायत 6-7वटा अरू दलहरूले जुन पार्टी एकता गरे नि डाक्टर साहब, अब त्यसले चाहिँ केही निकास देला त?
होइन। त्यो त कमिलाको बैठक हो नि।
किनभने पार्टी एकता गरेर ठुलो बन्दै जानु कमिलाको बैठक हो।
भोट छ त तपाईँको घर, त्यही घरको मान्छे। मलाई के लाग्छ भनेदेखि नि, जस्तै एकजना सूर्य थापाकै छोराछोरी छन् भने त्यसलाई सूर्य थापालाई भोट दिँदैनन्, जेनजी ग्रुपकै उठे त्यसलाई भोट दिन्छन्। हेर्नुहोस् है, मैले मैले अब को छन् के छन् थाहा छैन। तपाईँले हेर्नु न के भनेको छन् थाहा छ, विप्लवले पार्टी गठन गरे, विप्लवको छोराले के भने हिजो हेर्नु त, सुन्नुभयो नि, विप्लवको छोराले के भन्यो भनेदेखि खबरदार, जेनजी आन्दोलनमा गएका मान्छेहरूलाई सिंहदरबारमा अथवा उसमा गएर जलाउने मान्छेहरू जुन छन् त्यसो गरेका ती मान्छे जुन पक्रेको छन् खबरदार, जसले बालबालिकालाई गोली हान्यो त्यसलाई चाहिँ नपक्रिने, यसरी यिनीहरूलाई पक्रिने भने फेरि आन्दोलन हुन्छ खबरदार भनेर उसले हिजो पत्रकार सम्मेलन गरेर भनिसक्यो त। अनि छोरा त्यसरी लागिरहेको छन् जेनजी ग्रुपमा भनेपछि बुवाले भनेको टेरेछ नि त, जेनजी ग्रुपको नेतृत्व गरेर हिँडिरहेछन्।
धेरै मान्छे यस्तो छन्, बाबुले भने टेर्दैन, काङ्ग्रेसकै मान्छेको ठुलो कोही छ भने तपाईँले हेर्नुभयो भने जेनजीको रूपमा लगाएर उनीहरू हिँडिरहेको हुन्छ। हाम्रो एकजना साथी हुनुहुन्थ्यो, काङ्ग्रेसको ठुलै पदमा हुनुहुन्छ उहाँ। अनि उहाँले त्यो जुन 24 गतेको आन्दोलनमा, 23 गतेको आन्दोलनमा छोरा कहाँ छ भनेर छोरा अनिखेर घरमा गएर फोन गरेको छोरा फोन उठाएन भनेको, छोरा त त्यही जेनजी आन्दोलनमा गएको छ भनेर। अनि भरे त उसको त्यो छोराको फोटोहरू हेरेपछि मोबाइलमा उ गरेर खोजेको तरङ्ग तर्सेर कि बा यो त गोली लगाएर मर्ने हो त, यता यो छेउबाट गएर गोली, यताबाट गएर गोलीहरू बाँचेर आएको भन्छ। छोरा गयो जेनजी आन्दोलनमा, सक्यो। उसको राइट्सको कुरा हो नि त। अनि त्यो नेताले के भन्नुभयो थाहा छ, हामीले एउटा कुरा गलत गरेछौँ अहिलेसम्म, हामी ठुलो नेता भनेर हिँड्यौँ, भाषण गर्दै यताउता गर्दै छोराछोरी के चाहन्छ भनेर सोधेन हामीले कहिले पनि। त्यही चाहिँ गलत भएछ। हामीले छोराछोरीलाई कमसेकम सोधिरहेको भए हाम्रो जस्तो इतिहासमा बिपीको योगदान, गणेशमानको योगदान होइन, कृष्णप्रसाद भट्टराईको योगदानहरू उनीहरूलाई बताएको भए हामीले पाएको पहिले पञ्चायतकालमा पाएको दुःखहरू, राणाकालमा पाएको दुःखहरूको बारेमा छोराछोरीलाई बताएको भए ए यिनीहरूको पनि गौरव रहेछ है भन्ने हुन्थ्यो नि त। उनीहरू केही बताउनु पऱ्यो, उनीहरूले त बालन देखे, रवि नटवरलाल देखे, हेर्नुहोस् होइन। अब त के भन्थ्यो, ए यही हो सोसियल मिडिया, त्यसलाई स्थापित गरिदियो। अनि त्यसै पछि उनीहरू कुद्ने भए। तर यो हामीले गल्ती गरेछौँ भन्ने महसुस उहाँले गर्नुभयो हो। युवा जेनेरेसनलाई बुढापाकाले आत्मसात नगर्दाखेरि यो घटना भएको।
त्यसो भए डाक्टर साहब, अहिले यो सरकारको काम कारबाहीलाई लिएर कतिपय आलोचना पनि छ। अब संसद पुनर्स्थापना नहुने भइसक्यो, सरकारले अन्तरिम आदेश, अदालतले आदेश दिएन भनेपछि अब फागुन 21 मा चुनाव हुन्छ त?
तर यसो त्यही त यसो हो, तपाईँले फेरि संसद पुनर्स्थापना नहुने भयो भन्न पाइएन होइन। अन्तरिम आदेश जारी नभए पनि कतिपय मुद्दाहरूमा त्यो मुद्दा जितेको अवस्था छ क्या। अन्तरिम आदेश जारी नहुने मतलब फागुन 21 गते निर्वाचन गराउन सुशीला कार्कीले सकिन् भने संसद पुनर्स्थापना गर्नु आवश्यक रहेन। तर फागुन 21 गते संसद के चुनाव भएन भने चाहिँ फागुनको लास्ट विकमा अथवा चैतको फर्स्ट विकमा संसद पुनर्स्थापना हुन्छ, यो चाहिँ ग्यारेन्टी छ,
ए फागुन 21 मा चुनाव भएन भने त्यस पछाडि चाहिँ संसद पुनर्स्थापना हुन्छ।
हुन्छ। त्यही भएर यसलाई स्वागत नेपालले पनि कहिलेकाहीँ भनेको सुन्छु म होइन, यो चाहिँ के भने यसो सारेर अलिअलि गर्दै गर्दै त्यसमा लाने प्लान छ भन्ने कुरा स्वागत नेपालले भन्नुभन्दा मैले पहिले नै थाहा पाएँ। राष्ट्रपतिले नै पहिले उहाँलाई प्रधान न्यायाधीशलाई सोधिसक्नु भएको थियो, यसरी संसद भङ्ग गरेर मुद्दा पऱ्यो भने के हुन्छ होला भनेर सबैतिर सुझाव लियो अरे, सबैतिरको सहयोग प्राप्त के अरे विषम परिस्थिति छ, यसमा हामीले फागुन 21 गतेसम्म लगिदिउँला पिसी सेसी राखेर होइन। तर देशमा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि होइन, हामीले देशमा चाहिँ के गर्नु पर्यो भनेदेखि स्थायित्व कायम गर्नको लागि तत्काल त केही न केही गर्नु पर्यो। त्यसैले चुनाव गराउनु विकल्प राम्रो हुन्छ, एउटा नयाँ फ्रेस आउँछ। चुनाव हुन सकेन भने तर हामीले बाध्य भएर फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेपछि त्यतिसम्म हामीले भोट दिनुभयो भने भयो भने, तर एक्लैले गर्दा हुँदैन, त्यो त संवैधानिक परिषद अथवा के अरे त्यो संवैधानिक इजलास हुन्छ नि त, 5 जना हुन्छन् होइन। तर त्यो पनि प्रधान न्यायाधीश भने अलिकति साह्रो भनेर डिसिजन गर्ने कुरा त पछि गरौँला। अब मलाई के लाग्छ भनेदेखि फागुन 21 गते चुनाव भएन भने हामी संसद पुनर्स्थापना गरिदिने भन्ने कुरामा चाहिँ सबै के अरे न्यायाधीशहरू एकमत हुनुहुन्छ होला, उहाँको आफ्नो अनौपचारिक कुरा भइरहेको होला। केपी ओलीजीलाई पनि म त्यही अनुरोध गर्छु, अहिले मागिरहनु भएको छ तपाईँले माग्नुहोस्, तर धेरै प्रेसर नदिनुहोस्, ठुल्ठुलो आन्दोलन गरिराख्नु परेन। चुनावमा भाग लिन्न भनेर कार्तिक मसानसम्म पार्टी दर्ता नगरे भइगयो नि होइन। हेरौँ अब कार्तिक मसान्तमा थाहा हुन्छ, यदि उनीहरूले पार्टी दर्ता गरे भने चुनाव हुने सम्भव भयो चुनावको लागि भनेर। यदि पार्टी दर्ता गरेनन् भनेदेखि अनि चुनाव हुन सक्दैन। अनि त्यसपछि अब के भने फागुनको 21 गते पछिको कुरेर बसिरहेको हुन्छन् भन्ने हुन्छ। अथवा त्यो त्यहाँ एक दुईवटा पार्टी नेपाली काङ्ग्रेस अथवा भनौँ न अब त्यो के अरे केही मधेसवादी दलहरू अथवा केही पार्टीहरूले अथवा एमाले तिन चारवटा पार्टीले मात्रै सन् त्यहाँ दर्ता नगऱ्यो भने चुनावको लागि नैतिकताको आधारमा सुशीला कार्कीले राजीनामा दिन पनि सक्छिन्। त्यस पछाडि हो दर्ता कार्तिक मसान्तभित्र दर्ता गरेन भने अनि त्यस पछाडि के हुन्छ भने कार्तिक मङ्सिर पुस भन्ने छ नि त, अनि त्यहाँ एउटा आन्दोलन सुरु हुन्छ।
ए 3-4 वटा मुख्य पार्टीले दर्ता गरेनन् भने।
अब त्यस पछाडि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने कुरा भइरहेछ त्यहाँ बृहत नागरिक समाजको बैठक राखेर। अब त्यस पछाडि अर्को फेरि मुभमेन्ट हुन्छ। म त तपाईँलाई तिन चारवटाको मुभमेन्ट भनिदिन्छु। कल्याण श्रेष्ठलाई यहाँ राखिसकेपछि फेरि अर्को मुभमेन्ट हुनसक्छ। त्यो मुभमेन्टले के गर्छ भनेदेखि पुस 27 गते राज संस्थालाई ल्याउने एउटा जमर्को गर्छ पुस 27 गते है। त्यो सम्भव भएन भने कल्याण श्रेष्ठ अथवा नागरिक समाजको प्रबुद्ध व्यक्तिहरूको एउटा मन्त्री परिषद गठन गरेर नेपाली सेनाले त्यसको संरक्षण गरिदिएर भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा विशेष अदालत बनाएर ड्याम ड्याम गिरिबन्धुदेखि लिएर व्हाइट बडीदेखि लिएर त्यो भुटानी शरणार्थीदेखि लिएर होइन टेरामक्स काण्डदेखि लिएर के के काण्डहरू छ नि, यी सब काण्डको छिनोफानो भएर सबैको हविगत हुन्छ। अनि बल्ल जेन्जीहरू हाम्रो आन्दोलन सक्सेस भयो भन्छ।
त्यसो हिजो प्रधानमन्त्री र प्रधान सेनापतिको भेटघाटको कारण चाहिँ के हुन सक्छ?
त्यो त नियमित रूपमा एक एक हप्तामा प्रधान सेनापतिले लगेर प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्छ देशको स्थिति। पहिले पनि त्यही थियो। केपी ओलीले चाहिँ अलिक दिन सुन्न छोडेको थिए अरे होइन, त्यही भएर पनि मनबाट ऊ भएको थियो। अब यो त उसले सुन्नै परिहाल्यो। तर अब एउटा कुरा के देख्यो भने सेनापतिको सल्लाह बिना प्रधानमन्त्री हिँड्यो भने प्रधानमन्त्री एम्बुसमा पर्छ भने थाहा छ, देखिसक्यो नि होइन। किन फेरि सेनापतिले फेरि आफ्नो स्वार्थलाई गरेको छैन, फेरि सेनापतिले कि देशको परिस्थिति हेरेर गरेको छ, देश र अन्तर्राष्ट्रिय पनि। त्यही भएर मैले चाहिँ के देखेको छु भने नि, नेपालमा अहिलेको स्थिति म धेरै अध्ययन गरेँ क्या, मिडिया हेर्छु, यसो हेर्छु, बोलेको हेर्छु, यी काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादी दल अथवा नयाँ नयाँ खुलेको राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा जुन जुन भनेको छ नि त्यो सबै लेखेको छ फेरि उसले बालेनले फेरि हेर्नु है, यी सबैको सम्बन्ध रुस, भारत, चीन, अमेरिका र युरोपियन युनियन पाँचवटासँग राम्रो सम्बन्ध राख्न सक्ने शक्ति यो कुनै पनि होइन। अहिले जुन उनले सबै लेखेको छ नि त्यहाँ, ती लेखेको पाँचवटासँग राम्रो सम्बन्ध राख्न सक्ने कोही छैन। त्यस्तो अवस्था अमेरिकाले पनि त्यो उसँग राम्रोसँग राखेको छैन चिनसँग, अथवा चिनले पनि उतातिर राखेको छैन, यसो छ नि त, भारतले पनि यसो गरेको छैन। यो सबैले गर्न सक्दैन। यो गर्न सक्ने एउटै शक्ति छ मैले देखेको नेपालमा अब, त्यो भनेको नेपाली सेना। नेपाली सेनाले अस्तिको त्यो आन्दोलनमा पनि जुन किसिमले ट्र्याक मिलायो नि, त्यो चाहिँ के भने भारतसँग पनि कुरा गर्यो, अमेरिकासँग पनि कुरा गर्यो, चिनसँग पनि, तिनटैसँग कुरा गरेर उसले ल्याएको निकास हो त्यो। देश चाहिँ बचायो नि त भन्ने कुरा आयो क्या। तिनटैको एक्सनलाई विचार गरेर त्यो तिनटैको एक्सनको रियाक्सन पनि मूल्याङ्कन गरेर देश बचोस्, भौतिक पूर्वाधार गए गओस्, मानवीय क्षति नहोस् भनेर उसले चाहिँ एक्सन लिएको, जुन चाहिँ एकदम बेस्ट विश्वकै अहिलेसम्म गरेको जुन ऊ छ नि लिएको रणनीति, बेस्ट रणनीति नेपाली सेनाले लिएको छ। यसको व्याख्या गऱ्यो भने एउटा पुस्तक तयार हुन्छ, हेर्नुहोस्। अनि त्यही भएर मैले नेपाली सेनालाई मेरो अनुरोध के छ भनेदेखि यो पाँचवटा शक्ति जुन छ नि विश्व चलाउने, नेपालको झन् भूगोलको कारणले गर्दा एकदम बाध्य छ, तीन ढुङ्गा बिचको तरुल भनेर अशोक मेहताले भनिदिइसकेको अवस्था छ नि त। त्यसैले चीन, भारत, अमेरिका प्लस अहिले रुस पनि छ अनि युरोपियन, यो पाँचवटा शक्तिलाई बुझ्ने व्यक्तित्वको यहाँ आवश्यकता छ। तिनीहरूसँग डाइरेक्ट सम्बन्ध राख्न सक्ने व्यक्तित्वको आवश्यकता छ। अहिलेसम्म तिनीहरूसँग डाइरेक्ट सम्बन्ध राख्ने शक्ति भनेको नेपाली सेना बाहेक अरू कोही देखिएन क्या यहाँनिर। त्यसो भएकोले नेपाली सेनाले त्यो उनीहरूको विशेषतालाई होइन, देशको लागि, देशको हितको लागि, देश बचाउनलाई उपयोग गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। त्यसैले मैले पहिलेदेखि नै भनेको, 23 गतेदेखि नै भनेको मैले, नेपाली सेनाले जे भन्छ त्यसमा हिँड्नुहोस् है, राजनीतिक पार्टीले भनेको भरोसा नगर्नु। कोही त भारतको मुखबाट बोल्छन्, कोही चाइनाको मुखबाट बोल्छन्, कोही अमेरिकाको मुखबाट बोल्छन्, यिनीबाट सचेत हुनुहोस् भन्ने मैले भन्दै आएको तपाईँहरूलाई। म त्यही भएर मैले सोचिरहेको छु नेपाली सेनाले यो पाँचवटा शक्तिसँग मिलेर अगाडि बढेर केही एउटा डिजाइन तयार गरोस्। त्यसो साझा व्यक्ति तपाईँले हर्क साम्पाङलाई अथवा कुलमान घिसिङलाई ल्याएर स्थापित गरोस्। जनजाति, म त अर्को फेरि मेरो मुद्दा छ क्या, जनजाति प्रधानमन्त्री हुनै नपाउने।
यहाँ अहिले हर्क साम्पाङले एउटा पोस्ट लेखेका छन्। प्राध्यापक डाक्टर सुरेन्द्र केसी, डाक्टर युवराज सङ्ग्रौला, डाक्टर विजय मिश्र र उहाँहरू जस्ता विश्लेषकहरूले श्रम संस्कृति पार्टीको बारे धारणा र सुझाव के छ सो जान्न चाहन्छु। यसै सम्बन्धित एउटा कार्यक्रम नै राखिनेछ भन्नुभएको छ। के छ डाक्टर साहबको धारणा?
हो, मैले ठ्याक्कै अघि भर्खर तपाईँलाई मैले भन्दै थिएँ हर्कवाद भनेर।
ठ्याक्कै ल।
मैले एकपल्ट हर्कजीसँग मेरो त्यो उसमा भेट भएको थियो, त्यहाँ यहाँ कुन होटल छ नि त्यहाँनिर हार्दिक होटलमा।
हार्दिक होटल।
अनि मैले तपाईँले हर्कवाद तपाईँको जन्मेदेखिको अहिलेसम्मको सबै डाटा मसँग यसो दिनमा पनि एक महिना जति दिनमा एक घन्टा जति टाइम दिने हो भने पनि त्यो पुस्तक लेख्न सकिन्थ्यो। अस्ति दसैँ तिहारको बिचमा बिदा भएको त्यसरी मिल्यो, तर उहाँहरू आन्दोलन हुन्थ्यो, अहिले पिक our थियो, तर त्यो पनि मैले सबै कलेक्सन गरिरहेको छु। उहाँका नजिकका मान्छेहरूसँग मेरो कुराकानी भइरहेको छ।
हेर्नुहोस् है। अनि हर्कवाद लेख्नुपर्छ, हेर्नुहोस्, हर्कवाद स्थापित गर्न सकिन्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरूलाई नेपालमा एउटा हर्कवाद जन्मियो भनेर देखाउनुपर्छ। यो जनताको बहुदल जनवाद पनि गोपी क्याच भइसक्यो, काम छैन। त्यसमा बुई चढेर यहाँ बलात्कार गरे देशमा भन्नु, अब देशलाई लुटे भन्नु, फेरि बलात्कार भन्ने भनौँ भनेर नभन्नु, फेरि देशलाई लुटे भन्न खोजेको है सेन्स त्यो। अब अर्को चाहिँ के भनेदेखि बिपीवाद भनेर पनि मान्छेले, हामीले बिपीवाद पनि बनाउन खोजिरहेको छौँ। हेर्नुहोस्, बिपीवाद बनाउनलाई धेरै पटक यहाँ डिस्कसन भइरहेछ। मैले बिपीको स्थानीय सरकारको लागि बिपीवाद भनेर एउटा पुस्तकै लेखेको छु, तर त्यसभित्र पनि आर्थिक कुराहरू छ क्या। मैले भनेको उहाँले के गर्नु पर्यो भनेदेखि हर्क साम्पाङजीले सबैभन्दा बेस्ट उहाँको आफ्नै छ, किन कसैले अरूको कपी गर्ने होइन क्या, आफ्नै प्रक्रिया ल्याउने हो। अनि उहाँको आफ्नै छ हेर्नुहोस् शैली, आन्दोलन गर्ने शैली पनि आफ्नै छ। अरूले तोडफोड गरेर आन्दोलन गर्छ, उनले गाग्री बोकेर आएर ठुलो आन्दोलन गरिदिएको थियो, थाहा छ नि। गाग्री ल्याएर भएको आन्दोलन मिडियाले पुरा कभरेज गरेको थिएन, गाग्रीकै फोटो फ्रन्ट पेजमा छाप्नु भनेको त त्यो भने के हो त, आन्दोलन हो नि त। त्यसैले गर्दा आन्दोलनको टेक्निकहरू मभन्दा बढी उहाँलाई थाहा छ, बढी मैले किताबमा पढेको छु होला, तर उहाँले त गरेर देखाउनु भएको छ। हुन त हेर्नुहोस्, त्यो भएर मैले के देखेको छु भनेदेखि उहाँको आन्दोलनले के भन्छ सम्भाव्यताको अध्ययन गर्नु पऱ्यो क्या। हामीले जुन पनि ठाउँमा के भने कसैसँग के गुण छ त्यो गुणलाई कसरी उजागर गरेर त्यसबाट फाइदा लिन सकिन्छ, त्यसमा जानु पऱ्यो क्या। केपी ओलीसँग पनि केही गुण होला। मैले के भनेको छु भने केपी ओलीले भनेका चुट्किलाहरू मात्रै कलेक्सन गरेर किताब निकालेर पैसा आउँछ क्या त्यसबाट। मान्छे भ्रष्टाचारीहरूलाई साथ दियो होला नि, तर केपी ओलीले भनेको मात्रै चुट्किलाको एउटा किताब त्यो पनि पैसा कमाउन सकिन्छ नि मान्छेले, सकिँदैन? मैले त्यो भने पोजिटिभ के छ त उनको गुणको भने त्यो हेर्नुपर्छ क्या। गफ दिन त उसँग सिक्नुपर्छ। रामको जन्म नेपालमा भनेर मैले भनेको त होइन, सुरुमा केपी ओलीले भनिदियो। हेर्नुहोस्, जगमान गुरुङले उता सपोर्ट गरेर बोलेको थिए। अहिले जगमान गुरुङ र उहाँको धार फरक भए पनि तर त्यतिखेर के उहाँ प्रज्ञा प्रतिष्ठानमा अध्यक्ष हुँदाखेरि केपी ओलीले भनेको कुरालाई उहाँले समर्थन गरेर यो कारणले हो भनेर प्रुफै गरिदिनु भएको थियो। अब त्यस्तो ल्याएपछि भारतले उहाँलाई बिजोग बनाइदियो। नत्रमा भ्रष्टाचारी त यहाँनिर पहिले गिरिजाप्रसाद कोइराला पनि थिएनन् र, लाउडा प्रकरण र त्यो अर्को के अरे धमिजा प्रकरणको बेला म हो, सुडान प्रकरणवाला म हो, होइन नि त, होइन? त्यो सबै प्रकरणको उनकै पालामा भएको थियो। त्यसैले उनको के भनेदेखि तर उनलाई के चाहिँ भारतको विरुद्धमा उनले बोल्दैन थिए। भारतको विरुद्धमा जुन दिन बोल्यो त्यो दिनदेखि उनलाई राष्ट्रपति पनि हुन्थेन। केपी ओलीलाई पनि त्यही भएको हेर्नुहोस्, भएकै त्यही हो क्या तपाईँले रियालिटीमा हेर्नुहोस्। नत्रमा लुटेर खाइरहेछन् खाउन्, तर हाम्रो इच्छा अनुसार गरून् भन्ने भावना चाहिँ सबै विदेशीलाई पनि हुँदो रहेछ। त्यही भएर बालेनले पनि यो विदेशी चाहिएन भनेको, त्यही भएर इन्डियन एम्बेसीमा म जान्न भनेर हर्क साम्पाङले भनेको। त्यसैले हर्क साम्पाङको भनाइ मलाई यस्तो राम्रो लाग्छ कि सुरुदेखि नै त्यो लाग्यो कि एउटा जनजातिको छोरा प्रधानमन्त्री बनाउनुपर्छ भनेर कल्पना गरेर हिँड्ने हो। हेर्नुहोस्, राष्ट्रको प्रमुख बनाएर हिँड्नुपर्छ। त्यो जनजाति छोरा हर्क साम्पाङ हो। हर्क साम्पाङलाई त्यहाँको जनताले चिनेर उसलाई मेयर बनाए, अब देशभरिको जनताले चिनेर उहाँलाई राष्ट्र प्रमुख बनाउनु पर्यो भन्ने मेरो कुरा हो। त्यसको लागि रणनीति बनाउनुपर्छ, थप सुझावहरू डिटेलमा पछि गरौँ। अब यो आधा घन्टाको इन्टरभ्यूमा त त्यो सम्भव छैन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।